अब नेपालमा तपाईलाई एकदमै अफोर्डेबल फ्ल्यागसिप फोन चाहिन्छ भने चाहिँ Xiaomiले Mi 11X Pro lunch गरेको छ हालै हैन। र यसको प्राइस चाहिँ स्टार्ट हुन्छ 65,000बाट। र यो फोन चाहिँ हुन्छ नि पर्फर्मेन्स वाइज चाहिँ एकदमै दामी छ है। र किन भनेर चाहिँ म यो भिडियोमा अफकोर्स डिस्कस गर्ने छु, तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। सो मैले भनिहालेँ Mi 11X Pro चाहिँ पर्फर्मेन्स वाइज चाहिँ एकदमै दामी फोन भनेर। र किन भन्दाखेरि चाहिँ यसमा चाहिँ स्न्यापड्रागनको फ्ल्यागसिप 888 स्न्यापड्रागन चिपसेट युज गरेको छ होइन। सो त्यो भनेको चाहिँ दामी नै हो। प्लस 65,000मा यो चिपसेट आउनु भनेको चाहिँ एकदमै बेस्ट। सो फर्स्टमा चाहिँ यसको पर्फर्मेन्स नै हेरिहालौँ। क्वालकमको स्न्यापड्रागन 888 त भइहाल्यो। यसमा चाहिँ त्यसै गरी यो जुन रिभ्यू भेरिएन्ट छ त्यसमा चाहिँ 8 जीबीको ऱ्याम र 256 जीबीको UFS 3.1 storage दिएको छ। सो फास्ट स्टोरेज दिएको छ हामीले। र पर्फर्मेन्स चाहिँ अब तपाईँ नर्मल टास्कहरूको त कुरै गर्नु पर्दैन होइन, एकदमै फ्लुइड, एकदमै स्मुथ छ, कुनै पनि प्रकारको ल्याग्सहरू भेटाउँदैन हामी एप्स चलाउँदाखेरि, इभन मल्टिपल एप्समा स्विच गर्दाखेरि अथवा मल्टिपल एप्सै चलाउँदाखेरि पनि होइन, एकदमै स्मुथ छ। अब गेमिङ पर्फर्मेन्स पनि यसको चाहिँ एकदमै बेस्ट छ है। जस्तै मैले अब Call of Duty, PUBG Mobile try गरेँ र Call of Duty maxed out सेटिङ्समा easily हुन्छ नि, कुनै इस्युज बिना मजाले स्मुथ गेम प्ले, एकदमै स्मुथ छ। त्यसै गरी PUBG Mobile पनि यसमा चाहिँ तपाईँले HDR graphics र एक्सट्रिम FPS सेटिङ्समा खेल्न सक्नुहुन्छ होइन, र एकदमै दामी छ है पर्फर्मेन्स चाहिँ, मजाको स्मुथ छ, नो इस्युज। त्यसै गरी PUBGमा चाहिँ एकदम 4K texture जुन अल्ट्रा ग्राफिक्स सेटिङ छ त्यसको नि अप्सन छ यसमा। सो गेमिङको लागि चाहिँ एकदमै दामी डिभाइस है, तपाईँले 65,000मा पाउन सक्नुहुन्छ यो स्न्यापड्रागन 888 भएको फोन चाहिँ लाइक यो प्राइसमा आउँदै आउँदैन होइन, नेपालमा छँदै छैन अरू फोन नै। सो त्यही हो, गेमिङको लागि चाहिँ एकदम राम्रो छ। अब थ्रटलिङको इस्यु चाहिँ छैन है, लाइक मैले 1 घन्टासम्म गेम खेल्दाखेरि पनि त्यस्तो थ्रटलिङ इस्यु चाहिँ छैन यसमा। तपाईँले हुन्छ नि कुनै पर्फर्मेन्स ड्रप, त्यस्तो मेजर पर्फर्मेन्स ड्रप केही पनि छैन, कन्सिस्टेन्ट नै छ यसको पर्फर्मेन्स। र हिटिङ चाहिँ अब त्यस्तो वार्म त भइहाल्छ होइन, तर त्यस्तो एकदमै हुन्छ नि कन्सर्न हुनुपर्ने, एकदमै त्यो चिन्ता गर्नुपर्ने हिटिङ इस्यु चाहिँ छैन यसमा। नेक्स्ट यसमा चाहिँ फ्ल्यागसिप लेभलको चाहिँ डिस्प्ले पनि दिएको छ है, किन भन्दाखेरि सुपर एमोलेड डिस्प्ले र त्यो माथि 120 हर्जको रिफ्रेस रेट पनि दिएको छ यो फोनमा। सो के छ भन्दाखेरि एमोलेड डिस्प्ले कलर्सहरू राम्रो छ अफकोर्स होइन, अब एकदमै महँगो जुन फ्ल्यागसिप फोन्सहरू स्यामसङको त्यो लेभलको चाहिँ छैन कलर्सहरू होइन, तर स्टिल कलर्सहरू राम्रो छ, भाइब्रेन्ट पपिङ छ र ब्राइटनेस पनि मजाको छ है, मोर देन इनफ भन्छु। तपाईँ जस्तै अब हुन्छ नि बाहिर आउटडोर्समा चलाउँदाखेरि पनि केही पनि प्रब्लम हुँदैन, मजाले चलाउन सक्नुहुन्छ, एकदम राम्रो छ ब्राइटनेस पनि। अब त्यसै गरी जुन हाई रिफ्रेस रेटको इम्प्लिमेन्टेसन छ त्यो पनि राम्रै छ है। अब के छ भन्दाखेरि हामीले स्क्रल गर्दाखेरि अथवा तपाईँ एप्सहरू चलाउँदाखेरि चाहिँ हुन्छ नि 120 हर्जमा हुन्छ रिफ्रेस रेट होइन, तर भिडियो प्ले गर्दाखेरि अथवा डिस्प्ले चाहिँ हुन्छ नि हामीले केही नचलाउँदाखेरि कन्सट्यान्ट हुँदाखेरि चाहिँ 60 हर्जमा ड्रप हुन्छ है, र इभन गेम्सहरू खेल्दाखेरि पनि 60 हर्जमा लक हुन्छ डिस्प्ले चाहिँ। सो त्यो भइहाल्यो। त्यसै गरी अब हरेक एपमा चाहिँ 120 हर्ज नै दिन्छ युजली, राम्रो छ स्मुथनेस हाई रिफ्रेस रेटको, तर लाइक स्पेसिफिकली गुगल न्युजमा चाहिँ त्यति इम्प्लिमेन्टेसन राम्रो छैन, तर त्यो चाहिँ I think एपकै प्रब्लम हो स्पेसिफिकली होइन। र डिस्प्ले ओभरअल एकदमै राम्रो छ, फ्ल्यागसिप लेभलको अब एकदमै दामी नभए पनि जे होस् डिस्प्ले एकदमै राम्रो छ प्राइसको लागि। अब Mi 11X Pro चाहिँ हेर्दाखेरि पनि फ्ल्यागसिप जस्तो फोन नै देखिन्छ कि, प्रिमियम डिजाइन छ है। पछाडिपट्टि ग्लास प्याक हो, गोरिल्ला ग्लास 5 दिएको छ प्रोटेक्सन पनि है, र यो चाहिँ म्याट फिनिस हो कि है, र राम्रो देखिन्छ म्याट फिनिस है। प्लस यो सेलेस्टियल सिल्भर कलरमा चाहिँ लाइक कलर चेन्जिङ इफेक्ट पनि अग्रेसिभ देखिन्छ, त्यो मजा आउँछ यो फोन हेर्न होइन। त्यसै गरी यसमा क्यामेरा बम्प चाहिँ अलिक ठुलो छ, सो तपाईँले हुन्छ नि फ्ल्याट टेबलमा हाल्दाखेरि चाहिँ फ्ल्याट बस्दैन कि यो हुन्छ नि अलि रक गर्न थाल्छ। त्यसै गरी के छ भन्दाखेरि अब यो पछाडिपट्टि चाहिँ स्मजहरू चाहिँ यसरी पिकअप गर्छ, सो अलिक फोहोर देखिन्छ है यो, लाइक कभर युज गरेन भने चाहिँ यत्तिकै युज गर्दाखेरि। र त्यसै गरी अगाडिपट्टि चाहिँ एकदम मिनिमल होल पन्च है, लाइक राम्रो छ, अगाडिपट्टि चिटिक्क देखिन्छ र बेजल्सहरू पनि मिनिमलै छ अगाडिपट्टि। त्यसै गरी अब बटन्सहरू यो साइडमा दिएको छ सबै, र यो जुन साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर छ, फ्ल्यागसिप लेभल एकदमै फास्ट छ, मजाको कन्सिस्टेन्सी छ। त्यसै गरी तलपट्टि चाहिँ एउटा स्पिकर ग्रिल, स्पिकर दिएको छ, main speaker, USB type C port भइहाल्यो। त्यसै गरी न्यानो सिम स्लट छ। र यसमा चाहिँ के छैन भन्दाखेरि 3.5 millimeter headphone jack छैन, त्यसै गरी माइक्रो एसडीको लागि स्लट पनि छैन है। सो त्यो चाहिँ या त्यो चाहिँ अलिकति चित्त बुझेन। त्यसरी माथिपट्टि चाहिँ स्पिकर स्लट जस्तो यो ग्रिलहरू जस्तो स्पिकर ग्रिल जस्तो देखिन्छ होइन, तर स्पिकर ग्रिल चाहिँ होइन, यतापट्टि चाहिँ एउटा आइआर ब्लास्टर दिएको छ। स्पिकर चाहिँ एक्चुअली यहाँनिर ठ्याक्कै यो नचको माथि जुन बेजल छ त्यसमा सानो स्पिकर, सेकेन्ड स्पिकर दिएको छ। सो डुअल स्पिकर सेटअप हो। र स्पिकरकै कुरा गर्दाखेरि एकदम राम्रो छ स्पिकर है, लाउडनेस मजाको छ। अब हाई चाहिँ अलिक त्यति राम्रो छैन, चित्त बुझ्दो छैन होइन, लाइक फ्ल्यागसिप लेभल छैन भनौँ, तर स्टिल ओभरअल स्पिकर क्वालिटी निकै राम्रो छ यसको। सो त्यो पनि भइहाल्यो। लाइक जे होस् ओभरअल डिजाइन पनि फ्ल्यागसिप डिजाइनै दिएको छ क्या। सो बिल्ड क्वालिटी निकै राम्रो छ यसको। त्यसपछि अब क्यामराजहरूको कुरा गरौँ। सो यसमा पछाडिपट्टि चाहिँ triple camera setup, so 108 मेगापिक्सलको चाहिँ HM2 भन्ने स्यामसङको मेन सेन्सर दिएको छ। त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ यसमा। अब डे लाइटमा जुन मेन सेन्सरबाट चाहिँ जुन 12 मेगापिक्सलको फोटोजहरू खिच्छ नर्मली होइन, त्यो चाहिँ एकदम राम्रो छ क्वालिटी, लाइक डिटेल्सहरू फाइन छ, सार्प देखिन्छ है, डाइनामिक रेन्ज पनि वाइड छ र कलर पनि हुन्छ नि अलिकति बढी स्याचुरेट जस्तो लाग्छ, तर it's fine, त्यस्तो मेजर इस्यु केही पनि छैन। त्यसै गरी तपाईँले अब 108 मेगापिक्सलमा पनि खिच्न सक्नुहुन्छ होइन, तर के छ भन्दाखेरि फाइल साइज चाहिँ एकदमै ठुलो हुन्छ कि, लाइक 4 टाइम्स हुन्छ नि नै बिगर हुन्छ फाइल साइज, सो मेमोरी धेरै खान्छ होइन। र त्यस्तो हुन्छ नि चेन्ज लाइक नर्मल फोटोजहरू नै राम्रो हुन्छ कि लाइक 108 मेगापिक्सलभन्दा। अफकोर्स डिटेल्स अलिक बढी हुन्छ, तर त्यस्तो नेग्लिजिबलै छ है। त्यसै गरी यसमा चाहिँ अब अल्ट्रा वाइड एङ्गलबाट चाहिँ 8 मेगापिक्सलको दिएको छ होइन। र के छ भन्दाखेरि फिल्ड अफ भ्यू चाहिँ त्यति वाइड छैन है, like compare to even A72 अथवा A52को फिल्ड अफ भ्यू हेर्ने भने स्यामसङको फोन्सहरूको एकदम राम्रो छ, तर यसमा चाहिँ त्यस्तो वाइड लाग्दैन अल्ट्रा वाइड एङ्गलको फिल्ड अफ भ्यू है। अब क्वालिटीको कुरा गर्दाखेरि चाहिँ अबभ एभरेज नै भन्छु, लाइक डिटेल्सहरू ठिकै छ, सार्प नै देखिन्छ, नोइज त्यस्तो नोटिसेबल छैन, तर स्टिल अलिक पिक्सल पिप गऱ्यो भने देखिन्छ नोइजहरू होइन। र अब कलर प्रोफाइल चाहिँ मेन सेन्सरभन्दा अलिकति फरक छ यसको, तर ओभरअलमा अबभ एभरेज छ अल्ट्रा वाइड एङ्गल सेन्सर पनि। त्यसै गरी यसको चाहिँ जुन 5 मेगापिक्सलको म्याक्रो सेन्सर छ त्यसले राम्रो निकाल्छ फोटोजहरू म्याक्रो चाहिँ है, लाइक डिटेलहरू पनि राम्रै छ। प्लस अब यो रेन्जमा त्यस्तो लाइक हुन्छ नि दामी म्याक्रो फोटोज म्याक्रो सेन्सर भएको फोन चाहिँ यही हुनुपर्छ वान अफ the होइन। त्यसै गरी यसको चाहिँ अब सार्पनेस पनि राम्रो छ है र कलर प्रोफाइल पनि राम्रो छ, तर अलिकति सेकी हुनसक्छ, कहिलेकाहीँ फोटोजहरू चाहिँ अलिक ब्लर आउन सक्छ। त्यसै गरी पोर्ट्रेट फोटोजकै कुरा गर्ने हो भने यसमा अब डेडिकेटेड डेप्थ सेन्सर छैन, त्यही पनि पोर्ट्रेट फोटोजहरू चाहिँ एक्चुअली इम्प्रेसिभ नै छ क्या, लाइक ब्याकग्राउन्ड ब्लर र जुन एज डिटेक्सन छ राम्रो छ एक्चुअली है, राम्रो लाइक हुन्छ नि सब्जेक्ट पनि राम्रो फोकसमा छ र ब्याकग्राउन्ड ब्लर पनि जे होस् एक्सेप्टेबल नै छ क्या। सो ओभरअल पोर्ट्रेट फोटोजहरू पनि राम्रो छ यसको। Mi 11X प्रोको जुन लो लाइट इमेजेसहरू छ त्यो चाहिँ हुन्छ नि ठिकै छ, तर एकदमै त्यो वाउ फ्याक्टर चाहिँ छैन है, जस्तै अब डिटेल्सहरू प्रिजर्भ गर्छ होइन र कलर पनि राम्रै देखिन्छ। त्यसपछि नाइट मोड युज गर्ने हो भने चाहिँ के हुन्छ भने कलर चाहिँ अलिकति स्याचुरेटेड जस्तो लाग्छ है। अब एक्सपोजर चाहिँ राम्ररी नै मेन्टेन गर्छ होइन, तर स्टिल स्याडोजहरू चाहिँ अलिकति अझै डिटेल बढी भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। सो जे होस् अब एभरेज भनौँ नाइट मोड चाहिँ यसको। त्यसै गरी अब के छ भन्दाखेरि सेल्फी चाहिँ यसमा अगाडिपट्टि 20 मेगापिक्सलको दिएको छ र डिटेल्सहरू राम्रो छ फेसमा है, एक्सपोजर पनि राम्रो छ, लाइक अलिकति सार्प जस्तो देखिन्छ होइन, तर ठिकै छ लाग्यो, कन्ट्रास्ट पनि राम्रो छ यसको। त्यसै गरी तपाईँले पोर्ट्रेट सेल्फी पनि खिच्न सक्नुहुन्छ र ब्याकग्राउन्ड ब्लर त्यति अब रियर सेन्सरको जुन मेन सेन्सर छ अगाडिपट्टिको पछाडिपट्टिको त्यसको जतिको अब राम्रो त हुँदैन होइन, तर स्टिल सेल्फी क्यामेराको लागि राम्रै छ पोर्ट्रेट सेल्फी पनि। अब भिडियोजहरू चाहिँ Mi 11X प्रोबाट हामीले 8K 30 FPS खिच्न सक्छौँ, तर 8K चाहिँ अहिलेको लागि त्यस्तो रियलिस्टिक छैन कि। सो या 4Kबाट सुरु गरौँ होइन। अब 4K 30 र 4K 60मा खिच्न मिल्छ र मेन क्यामेराबाट चाहिँ, र भिडियो क्वालिटी एकदमै इम्प्रेसिभ छ, सार्प छ है, प्लस हुन्छ नि प्यानहरू पनि स्मुथ नै छ 4K 30मा पनि। त्यसै गरी अब स्टेबलाइजेसन अप्सन चाहिँ छैन स्याडली 4Kमा है, तर ओभरअल भिडियो क्वालिटी चाहिँ निकै राम्रो छ 4K। तर के छ भन्दाखेरि अल्ट्रा वाइड एङ्गलले चाहिँ 4K चाहिँ खिच्दैन है, सो त्यो चाहिँ अलिकति डिसपोइन्टिङ भयो। त्यसै गरी 1080p भिडियोजहरू पनि राम्रै छ, लाइक मेन क्यामेराबाट चाहिँ त्यत्तिको नोइज देखिँदैन होइन, सार्पनेस राम्रै हुन्छ र डाइनामिक रेन्ज पनि राम्रो छ, प्लस कलर पनि राम्रो छ। तर अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ के छ भन्दाखेरि डिटेल त्यति राम्रो छैन होइन भिडियोमा। त्यसै गरी अलिकति हुन्छ नि एक्सपोजर चाहिँ अलिकति अन्डरटोन देखिन्छ कि, त्यति राम्रो देखिँदैन, कन्ट्रास्ट त्यति राम्रो लागेन अल्ट्रा वाइडमा, प्लस फिल्ड अफ भ्यू पनि त्यतिको वाइड चाहिँ छैन। So ultra wide video quality चाहिँ त्यति राम्रो लागेन, न त ओभरअल जुन मेन सेन्सरबाट चाहिँ भिडियो चाहिँ राम्रो खिच्छ। Mi 11X Pro ब्याट्रीको केसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि यसमा चाहिँ 4520 mAhको ब्याट्री दिएको छ है, र यो रेन्जमा चाहिँ एभरेज ब्याट्री भनौँ न क्यापेसिटी अनुसार, किन भन्दाखेरि अब A72 अथवा A52 जस्तो A72 जस्तो फोन्सहरूमा चाहिँ 5000सम्म दिएको छैन। सो 5000सम्म दिएको भए चाहिँ राम्रो हुन्थ्यो, किन भन्दाखेरि 120 हर्ज रिफ्रेस रेटमा चलाउँदाखेरि चाहिँ यसको maximum like screen on time भनेको चाहिँ 5 घन्टा जस्तो छ क्या। सो त्यो भनेको चाहिँ लाइक अलिकति एक दिन चाहिँ टिक्छ होइन, तर जे होस् बेलुका हुन्छ नि 7-8 बजेतिर चाहिँ चार्ज गर्नुपर्ने हुन्छ कि फोन। सो त्यो चाहिँ अलिकति डिसपोइन्टिङ लाग्यो मलाई, हल्का ठुलो ब्याट्री भइदिएको भए चाहिँ एकदम दामी हुन्थ्यो नि, तर स्टिल ठिकै छ, एभरेज छ यसको ब्याट्री क्यापेसिटी। त्यसै गरी चार्जिङको केसमा चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ र लाइक हुन्छ नि अब 65 वाटहरू चार्जिङहरू दिएको हुन्छ फ्ल्यागसिप फोन्सहरूमा होइन। अब स्यामसङको केसमा त स्टिल 25 वाटै युज गरिरहेको छ, सो ठिकै छ, जस दामी छ भनौँ न ठिकै भन्दा पनि। लाइक के छ भन्दाखेरि 0 to 100 full charge हुन चाहिँ 50 to 55 मिनट्सभित्र, एक घन्टाभित्र मजाले चार्ज हुन्छ होइन। सो त्यो पनि यसको चाहिँ त्यो ब्याट्री चार्जिङ पनि राम्रो छ। अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 11 MIUI 12.5 नै दिएको छ होइन। तर साउमीको अब युआई जुन MIUI छ त्यो चलाउँदाखेरि चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि इजिली बोरिङ हुनसक्छ कि MIUI चाहिँ। सो पर्सनल त्यो चाहिँ मेरो एक्सपिरियन्स हो है। अब यसपालि अलिक नयाँ फिचर्सहरू दिएको भनेको कन्ट्रोल सेन्टर जुन छ त्यसमा चाहिँ नयाँ स्टाइल छ, लाइक आइफोन लाइक स्टाइल छ, स्प्लिट डिजाइन होइन। तर मलाई चाहिँ नर्मलै राम्रो लाग्छ है योभन्दा चाहिँ। त्यसै गरी अब अरू फिचर्सहरू चाहिँ अब यसमा लाइक एमुलेट डिस्प्ले कस्टमाइज गर्न मिल्छ, त्यसै गरी नोटिफिकेसनको जुन स्टाइल छ त्यो कस्टमाइज गर्न मिल्छ होइन। त्यसै गरी अर्को फिचर्स भनेको अब रेज टु वेक त्यस्तै त्यस्तै फिचर्सहरू चाहिँ हालिदिएको छ र क्यामेरा पनि हामीले धेरै फिचर्सहरू पाउन सक्छौँ अरू। तर त्यही हो, एक्सपिरियन्स चाहिँ ठिकै छ हुन्छ नि, त्यस्तो इम्प्रेसिभ पनि छैन तर नराम्रो पनि होइन है। सो त्यही हो। सो लास्टमा Mi 11X Pro चाहिँ अब लाइक कस्तो डिभाइस हो त? सो तपाईँ चाहिँ हुन्छ नि गेमिङ सेन्ट्रिक फोन चाहिरहेको छ हुन्छ नि, अन्डर अब एकदम अलि अफोर्डेबल खालि होइन भने चाहिँ फ्ल्यागसिप चिपसेट भएको फोन चाहिरहेको छ भने चाहिँ definitely Mi 11X Pro is the go to phone। Like यही फोन किन्दा चाहिँ एकदमै दामी हुन्छ गेमिङको लागि होइन, पर्फर्मेन्स वाइज एकदमै राम्रो छ र डिस्प्ले जुन 120 हर्ज रिफ्रेस रेटको एमुलेट डिस्प्ले छ त्यो पनि राम्रो छ है, लाइक फ्ल्यागसिप लेभलकै छ भनौँ। अब तपाईँले क्यामरामा चाहिँ अलिकति कम्प्रोमाइज छ होइन, अब अबभ एभरेज क्यामरा हो होइन, तर एकदमै बेस्ट क्यामरा पनि छैन त्यसको होइन, इम्प्रेसिभ क्यामरा पनि छैन। अब ब्याट्रीको केसमा नि अलिकति मलाई चाहिँ थोरै लाग्यो ब्याट्री होइन, नत्र एज अ ओभरअल हुन्छ नि जुन यो यसको एक्सपिरियन्स छ नि त्यो चाहिँ राम्रो छ कि। तर तपाईँ स्पेसली गेमिङ धेरै गर्नुहुन्छ भने चाहिँ best phone definitely, period। So यो भिडियोमा चाहिँ यति नै। र लाइक गर्नुहोला र सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ भएको त्यो बेल आइकन थिच्न नबिर्सिनुहोस् फर नोटिफिकेसन्स। Until next time, नमस्ते।